धन्यवाद डाक्टर सुरेन्द्र। अघि प्रोटिनको महत्त्वको बारेमा दुईवटा पेपर प्रेजेन्ट भइसकेका छन्। यहाँ माननीय मन्त्रीज्यू आउने कार्यक्रम पनि थियो र हामीहरू त छँदैछौँ। मैले सम्पूर्ण अतिथिगणहरूलाई एकमुष्ट रूपमा स्वागत गर्दै, मूलत यो प्रोटिन यहाँलाई थाहा नै छ, मानिसको शारीरिक, मानसिक, भौतिक विकास, बौद्धिक विकास, मैले भनिरहँदाखेरि सर्वाङ्गीण विकासको लागि नभई नहुने एउटा पोषक तत्त्व हो भन्ने कुरामा दुई मत नै रहेन। यसभित्र पनि प्रोटिनको महत्त्वको बारेमा थप दुईटा कार्यपत्र प्रस्तुत भइरहँदाखेरि म पशु विभागको तर्फबाट यसलाई प्रबन्धन गर्नका लागि के कस्ता कार्यक्रमहरू पनि छन् भन्ने कुरो छोटो जानकारी यहाँलाई दिन्छु र फेरि यहाँहरूबाट केही कुराहरू आयो भनेदेखि त्यसलाई पनि मैले सम्बोधन गर्ने प्रयास गर्छु। विशेष गरी यहाँले पशु विभागको हिसाबले भन्ने हो भनेदेखि हामी अहिले कतिपय पशुजन्य उत्पादनमा आत्मनिर्भर भइसकेका छौँ र आत्मनिर्भर पश्चात हाम्रो उद्देश्य भनेको चाहिँ मुलुकलाई समृद्ध बनाइसके पछाडि पशुजन्य उत्पादनहरूलाई निर्यात गर्ने र त्यो निर्यात पनि हामीले सुरुवात गरिसकेका छौँ। यहाँलाई अहिले जिज्ञासा हुनसक्छ, पत्रकार महोदयहरू पनि पाल्नु भएको छ, म उहाँहरूलाई पनि पछिका केही मेरा भनाइहरूमा त्यो कुराहरू राख्छु। आज प्रोटिनको महत्त्वपूर्ण हाम्रो पशु सेवा विभागमा हेर्ने हो भने दुध र दुधजन्य पदार्थहरूको उत्पादन, त्यसै गरी माछा मासु र अन्डा उत्पादनमा चाहिँ मुलुक आत्मनिर्भर हुनको लागि चाहिँ करिब करिब हामीले दुध यहाँले हेर्नुहुन्छ भने 26,14,000भन्दा मेट्रिक टन दुध चाहिँ मेट्रिक टन लिटर चाहिँ दुध उत्पादन भएको छ वार्षिक रूपमा। यो मैले भनिरहँदाखेरि सम्पूर्ण नेपालीहरूलाई करिब 90 लिटर दुध प्रति व्यक्ति प्रति वर्ष उपलब्धता रहेको छ। त्यसै गरी अन्डाको हिसाबले हेर्ने हो भने झन्डै हामी 1 अरब 60 करोडभन्दा बढी अन्डा उत्पादन भइसकेको अवस्थाहरू छ। यसो गर्दै भन्दै गर्दाखेरि हामी सबैलाई, चाहे त्यो अन्डा खाने होस् नखाने, सबैलाई चाहिँ करिब करिब 55वटा अन्डा, 54-55वटा अन्डा चाहिँ प्रति व्यक्ति प्रति वर्ष उपलब्ध छ। र माछा मासुको हिसाबले अघि आइसकेको छ, झन्डै झन्डै 4,30,000 मेट्रिक टनभन्दा बढी चाहिँ मासु उत्पादन छ। त्यसमा चाहिँ 50% जति योगदान पोल्ट्री सेक्टरकै छ भन्ने कुरो अघि आएको छ। भनेदेखि यो माछाको हिसाबले हामीले हेर्ने हो भनेदेखि करिब करिब हरेक व्यक्तिलाई 4 केजी जति माछा प्रति व्यक्ति प्रति वर्ष बस्ने। यसो गरिरहँदाखेरि चाहिँ माछा र मासुको उपलब्धता हामी सबैलाई चाहिँ करिब करिब 21 किलो चाहिँ प्रति व्यक्ति प्रति वर्ष रहेको छ। केही तथ्याङ्कहरूमा अघि आएका कुरालाई मैले केही रिमोडलिङ पनि गरेँ, किनभने आधिकारिक तथ्याङ्क मैले यहाँ बोल्दैछु। मैले यति भनिरहँदाखेरि यो उपलब्धता भनेको चाहिँ निकै कम चाहिँ होइन, तर हामी यसैमा सन्तोष गर्नुपर्ने अवस्था पनि छैन नि त। अब बढी उत्पादन गरेर हामी निर्यात गर्नुपर्छ। आज मैले यहाँलाई निर्यातकै कुरा गर्ने हो भने प्रोटिनकै स्रोत भन्छु। हामी दुधजन्य पदार्थमा छुर्पी करिब करिब हामीले चाहिँ 3 अरब 20 करोडभन्दा बढीको छुर्पी मुलुकबाट अमेरिका, क्यानाडा लगायत अन्य विभिन्न मुलुकहरूमा निर्यात भएका छन्। त्यसरी यहाँले सुन्नुभएको छ, अहिले चाहिँ केही समय पहिलेदेखि नै आएको छ, चीनमा हामी चाहिँ कुक बफेलो मिट अथवा भैँसीको, राँगा भैँसीको प्रशोधित मासु चाहिँ निर्यात गर्ने भन्ने कुराहरू आएको छ। गत वर्षको तथ्याङ्क हेऱ्यो भने धेरै गएको छ, 120 मेट्रिक टन गएको रहेछ, करिब करिब 3-4 करोड बराबरको चाहिँ गएको अवस्था रहेछ। भने चाहिँ हामी त्यसलाई सिधा ट्रेड गरेर, अब सिधै व्यापार गरेर सिधै चाहिँ हाम्रो यहाँ व्यवसायलाई समृद्ध बनाएर चाहिँ यो ट्रेडलाई, यो भोल्युमलाई निकै बढाउन चाहन्छु भन्ने कुराहरू मैले यहाँलाई अनुरोध गरेँ। त्यसै गरी अहिले दुध र दुधजन्य पदार्थहरू चाहिँ जापान चाहिँ विशेष गरी घिउ चिजहरू गएको छ, करिब 15 करोड बराबरको एक्सपोर्ट भएको छ। भने मुलुकमा केही हुँदै नभए भन्दा नि हामी बिस्तारै एक्सपोर्टमुखी भइसकेका छौँ। आज मुलुक चाहिँ बाख्रामय भएको छ। यहाँलाई झन्डै 1 करोड 45 लाख, अघि तथ्याङ्क अलिक कम देखिएको छ, पहिले फेरि पनि यहाँ सम्बोधन गरेँ यहाँलाई, करिब करिब 90 लाखको हाराहारीदेखि आज 1 करोड 45 लाखभन्दा बढी त चाहिँ खसी बोकै छन्, 5 लाखभन्दा बढी भेडा छन् भने चाहिँ हामी 1 करोड 50 लाखभन्दा बढी सङ्ख्यामा छौँ। मैले किन भन्न खोजेँ, मुलुक बाख्रामय भएको छ। अब हामीले चाहिँ खसी बोकाहरूलाई चाहिँ विशेष गरी चाहिँ यो कतार र युएईमा आबद्ध भएका चाहिँ देशहरूले भनौँ न राष्ट्रहरूले पनि अहिले मागिरहनु भएको छ। अब नेपालबाट सिधै चाहिँ लाइभ खसी बोका लाने भन्ने कुराहरू पनि अहिले बहसको विषयवस्तु भएको छ। मैले भनेदेखि यसै गरी हामी चाहिँ पिग र पोल्ट्रीमा पोल्ट्रीका पदार्थहरू पनि हामी चाहिँ कसरी एक्सपोर्ट गर्न सक्छौँ भन्ने मैले लागेको छ, हामी लागेका छौँ भने चाहिँ मुलुक यो मैले जति पनि भनेको चाहिँ सबै मैले भनेका चिजहरू भनेको चाहिँ प्रोटिनको सप्लिमेन्ट, सबै प्रोटिन पशुजन्य उत्पादनहरू चाहिँ प्रोटिन नै सप्लाई गर्ने हुन्। यसमा चाहिँ मुलुक आत्मनिर्भर भएर यो अभियानमा चाहिँ हामीले थप कन्जम्सन कसरी गर्ने, मुलुकलाई समृद्ध बनाएर बाँकी भएको एक्सपोर्ट गरेर मुलुकलाई चाहिँ पशुजन्य उत्पादनमा चाहिँ बाट समृद्ध बनाउने चाहिँ विभागको सोच छ। यो काम गरिरहँदाखेरि हामीले केही कार्यक्रमहरू पनि राखेका छौँ। मलाई अलिकति समय छ भनेदेखि म केही कुराहरू चाहिँ राख्न चाहन्छु। यी सबै कुरो गर्नको लागि चाहिँ हामीले विशेष गरी पशुहरूमा रोगको चाहिँ नियन्त्रण, अब हामी चाहिँ खालि चाहिँ रोग नियन्त्रित अवस्थामा छैन भने केही रोगहरूलाई हामीले चाहिँ उन्मूलन गर्ने चाहिँ अवस्थामा हामी लागिसक्यौँ, पशु विभाग अगाडि बढिसकेको छ।
अब मुलुकमा 2-3 वर्षपछि चाहिँ भेडा बाख्रामा पिपिआर लागु भन्ने अवस्थाको अन्त हुन्छ, हामीले उन्मूलन गर्ने। मैले हाम्रा चाहिँ अग्रजहरूलाई चाहिँ सम्मान गर्छु, उहाँहरूलाई नियन्त्रित अवस्थामा राख्न कोसिस गर्नुभयो। भ्याक्सिन उत्पादन हाम्रो मुलुकमै हुन्छ। अब नियन्त्रित कहिलेसम्म नियन्त्रित अवस्थामा बस्ने, अब उन्मूलन गर्नुपर्छ। हाम्रा हरेक खसी बोका भेडा च्याङ्ग्राहरूले चाहिँ पिपिआर खोप प्राप्त गर्नुपर्छ। यस वर्षदेखि त्यो अभियान छ, कुनै पनि खसी बोकाहरू छोड्दैन, किन मुलुकमै यो खोप उत्पादन हुन्छ, सरकारले उत्पादन गर्छ, सरकार त्यसमा समृद्ध छ। र हामी त त्यो खोपलाई चाहिँ अझ बढी, जस्तै पाकिस्तान हामीभन्दा निकै पछाडि रहेछ, मैले यहाँलाई यो पनि भन्छु, बङ्गलादेशले यहीँबाट खोप लगेको छ। त्यसैले मुलुकमा केही भएकै छैन भन्ने चाहिँ कतिपय हामी लाग्छ, त्यसबाट हामी माथि उठेर चाहिँ केही हुँदैछ भन्ने हिसाबमा हामी त्यो खोपहरू चाहिँ हामीलाई पुगेपछि बाहिर पनि एक्सपोर्ट गर्न सक्ने अवस्थामा चाहिँ होइन निजी कम्पनीहरू गएका छन्, सरकारले आफैले गर्न सक्ने अवस्थामा गएको छ। अब अर्को चाहिँ यसलाई चाहिँ खोरेतको कारणबाट चाहिँ हाम्रा पशुजन्य उत्पादन बाहिर पठाउन गाह्रो भएको छ। विशेष गरी चाहिँ युरोपियन मुलुकहरूमा चाहिँ खोरेतको कारणबाट हाम्रा चाहिँ दुधजन्य उत्पादन नगएको भन्ने अवस्थामा चाहिँ अब हामीले खोरेतलाई मुलुकले नै के लिएको छ, 2030सम्म चाहिँ पूर्णतः नियन्त्रण गर्ने भन्ने हाम्रो अभियान नै छ। तर 30 भनेको त अझै धेरै समय छ, 5 वर्ष कुर्ने होइन। हामी केही निश्चित क्षेत्रहरूलाई चाहिँ रोगमुक्त बनाइसक्ने है भन्ने अभियानमा चाहिँ इलाममा हामीले सुरुवात गरिसक्यौँ। केही जहाँ व्यावसायिक सम्भाव्यता छ त्यो थोरै क्षेत्रलाई भए पनि खोरेत रोगमुक्त बनाएर त्यहाँका उत्पादन बाहिर पठाउने यो अभियानमा मुलुक लागिसकेको छ। र त्यसै गरी मुलुकमा अर्को कुरो यहाँलाई भन्नुपर्दाखेरि मैले मेजर मेजर कुराहरू गर्छु, यहाँ सबै कुराहरू त यहाँ सम्भव पनि छैन। अब भैँसीलाई हामी कालो सुन भन्छौँ, भैँसीका सबै चिजहरू प्रयोग हुन्छ, सिङ छालादेखि लिएर सबै प्रयोग हुन्छ। पोहोरकै हिसाबले हजुरले भन्सार विभागको तथ्याङ्क हेर्नु हो भनेदेखि भैँसीको छाला करिब 50 करोड चाहिँ को छाला चाहिँ मुलुकबाट बाहिर निर्यात भन्छ, 50 करोड भनेको अर्गनाइज स्लटर हाउस थिएन, सँगै एकै ठाउँमा भैँसी काटिँदैन थिए, बाहिर त्यस्तो थिएन, सङ्कलित छाला पनि त्यति थियो भनेदेखि अब हामी त चाइनामा मासु पठाउने कुरो गरिरहँदाखेरि त अर्गनाइज स्लटर हाउसमै भनौँ न जहाँ बधशालामै बध हुन्छ भने चाहिँ त्यहाँ छालाको सङ्कलन स्वाभाविक रूपमा बढ्छ भने चाहिँ यो सबै चिज प्रयोग हुन्छ। भैँसीलाई व्यापक रूपमा प्रवर्धन गर्ने कार्यक्रम सरकारको छ, किनभने हामीले कुनै पनि चिज खेर जाँदैन भैँसीको भन्ने हिसाबले हामीले सोचेका छौँ। मैले सङ्घीय सरकारको हिसाबले भने पनि हामीले प्रदेश र स्थानीय तहमा पनि त्यस्ता कार्यक्रम जहाँ सम्भाव्यता छ गर्नुपर्छ भनेका छौँ। अब गाईको सङ्ख्या बढ्नु र मुलुकको समृद्धिसँग चाहिँ जोडिँदैन। हेर्नुहोस्, जुन गाई परापूर्वदेखि पालिएको छ त्यसलाई संरक्षण गर्ने हिसाबले त्यस्ता गाईलाई त्यही ठाउँमै संरक्षण गर्ने हाम्रो कार्यक्रम छ। तर व्यावसायिक रूपले भन्ने हो भनेदेखि हामी गाईको उत्पादन बढ्ने चाहन्छौँ। 4 लिटर दुध दिने 10वटा गाई पाल्ने भन्दा 25 लिटर 30 लिटर दुध दिने 2टा गाई पाल्ने हो। अब त्यो किसिमले गाईको सङ्ख्या घटाउनको लागि चाहिँ हामीले के गर्नुभयो त तपाईँहरूले भन्ने यहाँको प्रश्न आउन सक्छ। त्यसको लागि हामीले अब गाईमा सेक्स सिमेन, बाछी मात्र जन्मिने सिमेनको प्रयोगलाई सुरुवात गर्नुपर्छ, सुरुवात गरिसक्यौँ। र हाम्रै एउटा प्रयोगशालालाई चाहिँ त्यो सिमेन उत्पादन गर्न सकिन्छ भने चाहिँ करिब करिब 90देखि 95 100वटा बाछा बाछी जन्मियो भनेदेखि 90देखि 94 95वटासम्म बाछी जन्मिने रहेछन् भने 4-5वटा त बाछो त अलिअलि त चाहिन्छ होइन। र त्यो भने सबैमा गएर फेरि सबै चाहिँ बाछाको सङ्ख्यै खतमै हुने अवस्था पनि होइन। हामीले वैज्ञानिक हिसाबले सोचिकन त्यो चाहिँ गाईलाई चाहिँ सेक्स सिमेन प्रयोग गर्ने र बाछी मात्रै बढी उत्पादन गर्ने भन्ने किसिमले अगाडि बढेका छौँ। अब आत्मनिर्भर क्षेत्र कुखुराको क्षेत्रमा हामी धेरै यहाँ जम्मा भएका छौँ। त्यसमा चाहिँ विशेष गरी यो निजी क्षेत्रले ड्राइभ गरेको र सरकारले इनाबलिङ पोलिसी, उपयुक्त वातावरण कसरी हुन्छ सिर्जना गर्न सकिन्छ भन्नेमा लाग्ने हो र विभाग एउटा महत्त्वपूर्ण चाहिँ खम्बा हो। त्यसमा हामी यसमा अन्यत्र पनि वास्तवमा यो आत्मनिर्भर उद्योगलाई जोगाउनको लागि पशु विभाग त छँदैछ, अन्य विषय गृह प्रशासन, सुरक्षा प्रशासन, गृह मन्त्रालय सबैको साथ सहयोग चाहिन्छ, किन सीमा नाकाबाट अतिक्रमित हुन्छ भन्ने कुरो अघि चाहिँ दारा उद्योग सङ्घको अध्यक्षज्यूले आफ्नो कार्यपत्रमा भनौँ आफ्नो मन्तव्यमा राखिसक्नु भएको अवस्था छ। भनेदेखि यसलाई अब चाहिँ थप सङ्क्रमणबाट जोगाउनको लागि यहाँले हेर्नुभयो विभिन्न रोगको अरू चाहिँ कोभिड, आर्थिक मन्दी लगायत अरू सबै उद्योगलाई पर्यो। त कुखुराको उद्योगमा थप समस्या भनेको चाहिँ र मेटेरियल बाहिरबाट ल्याउनु पर्ने हुनाले बाहिर रुस युक्रेन युद्धका कुराहरूले पनि केही र मेटेरियलको दामहरू वृद्धि भएको छ। र अरू चाहिँ यो कुखुरामा विशेष गरी चाहिँ रोग व्याधिको रूपमा चाहिँ बर्ड फ्लू लगायत अरू रोगहरू लागेर पनि यो क्षेत्र नराम्रोसँग थला परेको अवस्थाहरू छ अहिले। र केही वास्तवमा केही जोगिएको पनि छ भने अब यसलाई अगाडि बढाउनको लागि त्यो केही रोगहरूको विरुद्धको भ्याक्सिनलाई पनि नीतिगत रूपमै हामीले यसलाई चाहिँ विशेष गरी चाहिँ यो अहिले चाहिँ धेरै चाहिँ पोल्ट्री उद्योगहरूमा चाहिँ लो प्याथोजेनिक एभियन इन्फ्लुएन्जा LPI भन्छ, म यहाँ रहेकै सामुन्ने आज उद्घोषणा गरिदिएँ। अब हामी चाहिँ लो यसको लागि यो LPIले गर्दाखेरि धेरै उद्योगहरूलाई चाहिँ निकै अप्ठ्यारो परेको अवस्थामा चाहिँ अब वैधानिक रूपमा चाहिँ यसको भ्याक्सिनमा अगाडि बढ्नुपर्छ भनेर विभाग अगाडि बढ्ने सोच बनाएको छ र केही अन्तिम गृह कार्य मात्रै बाँकी भएको मैले भने यो क्षेत्रलाई जोगाउने यस्ता कामहरू छ। त्यसै गरी बङ्गुरको क्षेत्रलाई जोगाउनको लागि अहिले अफ्रिकन स्वाइन फिभर छ, मैले सबै क्षेत्रकै कुरा गर्नुपर्ने हुन्छ र त्यो चाहिँ अहिलेसम्म क्वालिटीको भ्याक्सिन चाहिँ विश्व परिवेशी नभएको हुनाले चाहिँ हामीले त्यो भ्याक्सिन चाहिँ विश्वमा त्यो खोप चाहिँ क्वालिटीको अथवा गुणस्तरको खोप उत्पादन हुनासाथ मुलुकमा ल्याउनको लागि हामी के विश्वास गर्छौँ भने सकेसम्म सरकारले यी उद्योगहरूलाई जोगाउनको लागि चाहिँ भ्याक्सिन कार्यक्रम सञ्चालन गर्नुपर्छ। यदि सकिएन भने पनि सरकार हाम्रो यो तपाईँ हामी सबैलाई थाहा छ, सकिएन हाम्रो रिसोर्सले भ्याएन भने नि गुणस्तरको भ्याक्सिन चाहिँ सर्वसुलभ रूपमा मुलुकमा उपलब्ध गराउन सरकारले पहल गर्नुपर्छ भन्ने चाहिँ पशु सेवा विभागको ध्यान छ र बङ्गुर पालन उद्योगलाई जोगाउन पनि हामी त्यसरी प्रयास गर्दैछौँ। मैले मूलतः यी कुराहरू किन गरेँ भन्दाखेरि समग्र रूपमा मुलुकलाई प्रोटिनको आवश्यकता परिपूर्ति गर्नको लागि केही नीतिगत तहमा पनि हामीले थुप्रै कामहरू गरेका छौँ र म यहाँ चाहिँ पत्रकार महोदय लेखेर सम्पूर्ण क्षेत्र चाहिँ समेट्ने चाहिँ यहाँ चाहिँ सङ्घ महासङ्घका सर म्याडमहरूलाई सरकारको यो मिसनमा साथ सहयोगको लागि नै यो म मञ्चबाटै हार्दिक आह्वान पनि गर्छु।
हस्।